भनेदेखि हे प्रभु, हे पुरुष, हजुरलाई त मैले तीन छाकमा एक छाक खोले फाँडो जसरी पनि उयो खुवाएको छु, आज मैले मुखा पानी नहाले 5 दिन भयो। हजुरलाई त बरु मैले केही खुवाउँदैछु खोले फाँडो, मैले त आज नखाएको 5 दिन भयो प्रभु, म भोकले गइसकेँ। हजुरको मित कृष्ण भगवान भने होइन। हे प्रभु नारायण शरण पर्न जाऊ।
तिमी पनि शरण पर्न।
ए मेरो नारायण। अब बुढीले शरण पर्न जाऊ त भन्छन्, अहिले भर्खर चिउरा त्यसरी चोरेर खाएको छ, अब कसरी जाने त्यहाँ शरण पर्न? ल हेर, चिउरा चोरेर उनीहरूले खाएका हुन्, अब त्यहाँ शरण पर्न जानु त गाह्रो छ नि। र के भन्न लाग्यो भने, ए बुढिया हेर, अहिलेसम्म कसैको शरण नपलिकन यी कपाल फुलो दाँत फुग्लो, अब बुढो भई, अब म यतिखेर कसैको शरण परेर मागेर खान्न, म कृष्णबाट जान्न। हे बुढी नारायण कुरै नगर। ए मेरो नारायण। तर हेर बुढी, अब यस्तो लाउने लुगा थाउनु दौरा छ, अनिखेरि फेरि ठुला मान्छेलाई भेट्न जाँदा केही कोसेली लानुपर्छ भन्छन्, ठुला बडा जाँदाखेरि केही लानु पर्ने, त्यहाँमाथि ऊ मित फेरि भगवान् फेरि मित पनि खाली हात कसरी जाने बुढी, यो कुरा नगर भनेर आफ्नी बुढीसित सुदामा कठैबारी दैवहरी नारायण रुन्छन् धारधारी। ए बरबर आँसु झारे नारायण कठैबारी दैवहरी दैव के लाग्छ र? हे बुढी हे बुढा, म जसरी नि कृष्णलाई लाने कोसेली जहाँ गएर भने नि बालाज्यूदेखि उँधो उहाँ तल संसार डुलेर भने पनि म भगवान् कृष्णलाई लाने कोसेली जान नि ल्याउला बुढा, जान चाहिँ जानै पर्यो, किनभने साह्रै दुःख पाइयो। भगवान्ले एक बोरा चामल दिए भने नि खाउला 2-4 महिना खोले। ए बुढा नारायण नगई हुँदैन। ए मेरो नारायण भनेपछि कठैबारी दैवहरी दैव के लाग्छ र? अनिखेरि अब भगवान्लाई कोसेली भने खोज्न जान्छु भनेर सुदामाकी रानी कोसेली खोज्न गयो कि, तर काहीँ एक मुठी एकजना कसैले पनि दिएन। कठैबारी दैवहरी माग्न जाँदाखेरि के भन्छन् भने, ओहो ल चोर्नी आई चोर्नी आइए, लुगा सुकाएको छ त्यतिर राख है, यो बुढीले त चोरेर लान्छे भन्छन्। लाएर बुढो भएपछि बोक, चोर्नी दुःख पाएपछि चोर्नी बुढो भएपछि बोक्छ नि।
उ बेला चलनमा नि रहेछ, दुःख पाएपछि चोर्नी, बुढी भएपछि बोक्सिनी। सबैजनाले कठैभरि दैवहरी चोर्नी भनेर सारा लुवाहरू लुकाउने अठार थोक गर्न थाले। ती सुदामाकी रानी नारायण रुन्छिन् धारधारी, कठै रुन्छिन् धारधारी नारायण। रुँदा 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 खोज्दै जाँदा जाँदा एउटा ठुलो राइस मिलमा पुग्छन्। साउ पनि ठुलै साउ रहेछ, राइस मिल थापेर बसे, यही हो साउ चाहिँ है। अनि ठुलै साउ रहेछ, चिउरा कुट्ने ठुलो राइस मिल रहेछ। त्यो राइस मिलमा गएर हे प्रभु मलाई चार मुठी चिउरा आज दिनु हो न, मेरो बिन्ती छ हरि। त्यो राइस मिलको साउलाई नारायण बिन्ती गर्दछिन्। ए दसैँ चक्र नारायण कठैभरि दैवहरी यो मेलसाउ के भन्छन् भनेदेखि नानी तिमीलाई त चार मुठी चिउरा झिकेर दिएपछि त हाम्रो जोखाइमा जानी जात, तिमीलाई चार मुठी दिएपछि त जोखाइमा पुग्दैन, मलाई नौसान परिहाल्छ, म यो चार मुठी चिउरा दिन सक्दिनँ है तिमीलाई भनेपछि कठैभरि दैवहरी अब कहाँ जाउँ म भनेर सारा घुमिल काहीँ केही पाइनन्। फेरि पनि त्यही मेलमा नारायण आइन फर्केर ए रुँदै रुँदै बेहोस फर्केर रुँदै रुँदै बेहोस। नारायण हे बाजे हजुरले चिउरा नदिए पनि यो चिउरा भुस त दिनु हो नि मलाई भनेपछि यो मिलगाउने भुस हो लान्छ भने लैजाऊ भनेपछि ती सुदामाकी रानीलाई अब त्यो भुस निफन्दी नाग्लो खोज्न गयो कि कसैले एउटा नाङ्लो दिए मारिदिनु, कस्ता सुच्चा रहेछ ल्याएर संसार एउटा नाङ्ला थोत्रो खोज्दाखेरि कसैले दिएनन् बिचरा। कठैभरि दैवहरी नारायण नाङ्लो पाइएन। ए मुलुक भरि खोज्दा नारायण हेर त्यस्तो हुन्छ अर्का मुख मोसेसी भगवान कृष्णले श्राप दिएले गरेर नाङ्लो पाइनन् र त्यही मेलमा फर्केर आइन्। एउटा बिड जति गएको थाङ्नु नाङ्लो रहेछ क्या, बिड चाहिँ छैन, त्यो पातो मात्रै रहेछ। ए बाजे यो थाङ्नु नाङ्लो भने दिनु हो न भनेपछि ल भइगयो त भइगयो भन्नुभयो र त्यो मेलसाउले त्यही थोत्रा नाङ्लाले निफनेर त्यो भुसबाट कठैभरि दैवहरी चार मुठी त्यो भुसबाट कनिका निकालिन्। तर निकाल्न त निकालिन्, अब फेरि त्यो हाल्ने भाँडो छैन। उता हेरे नि लहरो जहरो छ, उता हेरे नि लहरो छ, अनि त्यो हाल्ने भाँडो पाइनन्। कठैभरि दैवहरी नारायण गर्छिन् बिलाउन। कठैबरी दैवहरी बल्ल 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 त्यो फरिया छेउमा त्यो चिउरा कनिकाको धुलो हालेर लिएर आइन्, तैपनि घरमा ल्याएर खन्याउने भाँडो छैन। एउटा टपरीमा खन्याएर टालो खोले खोजे त्यो चिउरा पोको पानी टालो काहीँ पनि पाइँदैन। संसार खोज्दाखेरि एउटा दौरा फेर कहिले फाटे सिउरे थियो कालो धुवासो लाए, त्यही दौरा फेर झिकेर कठैबरी दैवहरी सुदामालाई भगवान कृष्णबाट नानी कोसेली हेरेर थाङ्नु दौरा फेर चिउरा कनिकाको धुलो नारायण पोको पारिदिए। नारायण पोको पारेर के भनिन् भने, हे भगवान, हे बुढा, मेरो दुःख यो पानीका आला बसे दुःख नि गएर कृष्णलाई कहिदिनु, यो महामारी असिना पानी आएको दुःख नि कृष्णलाई भनिदिनु, यो म 3 दिनसम्म 5 दिनसम्म भोको भएको कुरा नि गरिदिनु। भएका जति कुरा सबै गरेपछि भगवान्लाई दया लाएर हजुरलाई केही न केही दिएर पठाउनु हुन्छ भनेर सुदामाकी रानी नारायण गर्छिन् बिलाउन। नारायण कठैबरी दैवहरी अलिकति छ, अब धेरै छैन, तर तिनलाई अब सम्पत्ति परिपूर्ण नभई छोड्नु हुँदैन, पाप लाग्छ। हे राम हे राम हे राम हे राम, त्यो कनिकाको धुलो लिएर भगवान कृष्ण अब भगवानका सामान्यमा नारायण जाउँ कसरी? ए ख्याल गरेको होइन, लाउने लुगा छैन, जाउँ कसरी? कसरी? नारायण भनेर त्यो कनिकाको धुलो यो काखीको खपुल्टा हालेर चेपेर थाङ्नु दौरा लाएर सुदामा ऋषि कुप्रो कुप्रो भएर जानुभयो। कठैभरि दैवहरी मलाई जान किन दिन्थेर, अब म थाङ्नलाई पालेहरूले मलाई पक्कै रोकिहाल्छन् भनेर नारायण भइगयो सवारी। ए गोकुलको दरबारमा भइगयो सवारी। नारायण कठैभरि दैवहरी त्यो दुखी बाहुना देखेर पालेले पनि रोकेनन्, छोडिदिए। सरासर भगवानका सामान्यमा ती सुदामा ऋषि नारायण गए सरासर।
भगवानको दर्शन गर भनेर सरासर गए। कठैबरी दैवहरी राधिका र भगवान कृष्ण पलङमा बसेर गफ गरिरहेका थिए। ढोका गएर सुदामा यसो हेरिरहेका, नारायण नजर पर्नको
त्यतिखेर नजर पर्न
नारायण कठैपरी दैवहरी मित आउनु भएछ। आज बाल्यकालमा लगाएको मित कहाँ आइपुग्नु भयो? आज ढुङ्गै लडाउनु पर्छ कि क्या हो? आज हाम्रो मेरो मित बालकमा मित लागो, आजसम्म मलाई सम्झे नि होइन, केही पनि होइन। आज कहाँबाट आउनुभयो भनेर भगवान कृष्ण राधिकालाई छोडेर आएर भगवान सुदामालाई नारायण मारे अँगालो।
त्यतिखेर मारे अँगालो।
छोड्यो भने हो। तारा भगवान कृष्णले अँगालो मारेर आफ्ना पलङमा लगेर पलङमाथि राखेर, हे मितज्यू, अहिलेसम्म नआउनु भएको यहाँ हजुरको दर्शन अहिलेसम्म नपाएको, आज के भयो हजुरलाई? नारायण कति कामले
ए भन भन कति कामले।
दुःख पाएको आउनु हे राम हे राम हे राम हे राम, तिम्रो त नलिने ठिक्क मिल्छ। हे राम हे राम हे राम, हे मिज्यू, आज मेरा घरमा कति कामले आउनुभयो भन्दाखेरि अनिखेरि तपाईँ त धेरै वर्ष भयो नआएको, मितिनीले मलाई केही पठाएको होला नि भन्दा छैन हजुर, म दुखीको के हुने भन्छन्। कनिका चाहिँ भित्र लुकाइरहेछन् क्या, छैन मसित केही छैन, केही दिए छैन, मैले केही ल्याए छैन भन्दाखेरि भगवान् कृष्णले छ छ ऊ देखियो भनेर कटैबरी त्यो कनिकाको पोको नारायण ल्याए खोसेर।
त्यतिखेर ल्याए खोसेर।
खोसेर ल्याएर के भन्नुभयो भने, ए मिज्यू, तपाईँले यो कनिका धुलो भन्दा हेला गरे, तर मेरा मितिनीले प्यारो गरेर पठाएको एउटा पत्कर पठाए भने म खुसी छु। मेरो मितिनीले पठाएको पत्कर हजुरले एउटा पत्कर कोसेली ल्याए भने सुच्चा आत्माले दिए कोसेली, म एकदम खुसी छु, तपाईँले किन लाज माने भनेर कठैबरी दैवहरी त्यो चिउराको धुलो हत्केला राखेर भगवान चतुर्मुखी नारायणले नारायण फाँको मार्नुभयो।
त्यतिखेर फाँको मार्नु।
फाको फाक्क मुखा हाल्ने बित्तिकै त सुदामाको घर त महल दरबार हात्ती घोडा सुन चाँदी सारा हरुवा चरुवा सहित सारा भरिपूर्ण भयो। तर सुदामालाई थाहा छैन। सुदामा त कृष्ण महाराज के थाहा उनलाई, मेरो घर यस्तो भरिपूर्ण भयो भन्ने के थाहा र? थाहा छैन। कठै परी दैवहरी अर्को फाको खान लागेको थिए। अब यो फाको नि भगवान् कृष्णले खायो भने त म पनि उसैको हुन्छु, यो अधिराज्य जम्मै उनकै हुन्छ। ए कृष्ण नारायण खान